सम्पूर्णमा नमस्कार। आज यो पारा राष्ट्रिय खेलकुद अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया सङ्घद्वारा चाहिँ आयोजित कार्यक्रममा जुन अति अशक्त तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूले यो वोसिया गेम खेलिरहनु भएको छ दशरथ रङ्गशालामा, जुन हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। अति अशक्त तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूले यस्ता सहयोगी साधनहरूको सहयोगमा पनि यो गेम खेल्ने गर्दछन्। यो गेम चाहिँ विशेष गरी रातो बल, निलो बल, सेतो बल हुन्छ। यसको दूरी चाहिँ नापिने गरिन्छ यो गेममा। उहाँहरू चाहिँ व्हिलचेयरमा बस्नुहुन्छ। कतिपयका हात चलेका हुँदैनन्, कतिपयका खुट्टाहरू चलेका हुँदैनन्। उनीहरूले चाहिँ यो गेमलाई धेरै नै अभ्यास गरी गरी चाहिँ खेलिरहनु भएको छ। यो चाहिँ फाइनल भइरहेको छ। विशेष गरी चाहिँ सुबु खतिवडाले चाहिँ यहाँ रातो बल हान्दै हुनुहुन्छ, शुभेच्छा खतिवडा। त्यस्तै गरी अर्को एकजना भाइ हुनुहुन्छ, उहाँको चाहिँ यो हात खुट्टाहरू राम्ररी नचल्ने हुँदाखेरि उहाँले चाहिँ यो सहयोगी साधनको रूपमा चाहिँ बल त्यहाँबाट चाहिँ फाल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेरौँ, उहाँले ल्याएर आएको फालेको बल यहाँसम्म आयो। अहिले यिनीहरूको चाहिँ दूरी नापेर चाहिँ काउन्ट गर्ने गरिन्छ। यस्ता खेलहरूले विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको मनोबल उच्च हुनुको साथै समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने नकारात्मक सोचको पनि विकास गर्न सक्छ र साथै खेलकुदमा पनि उनीहरूले अवसर पाएको खण्डमा केही गर्न सक्छन् भन्ने सन्देश चाहिँ जान सक्छ। त्यसैले सरकारवाला निकायहरू सबैजनाले अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको विकासको लागि चाहिँ जतिसक्दो सहयोग गर्न अति नै आवश्यकता छ। यहाँ करिब करिब 200 जनाभन्दा बढी सहभागीहरू हुनुहुन्छ। यहाँ व्हिलचेयर प्रयोगकर्ता साथीहरू 50 जनाभन्दा बढीले सहभागिता जनाइसक्नु भएको छ यो खेलकुदमा। यो खेलकुद विशेष गरी अभिभावक तथा सहयोगीको सहयोगमा पनि खेल्नु पर्ने हुन्छ। जस्तो यो भाइले चाहिँ सहयोगीको सहयोगमा यो सहयोगी साधन मार्फत चाहिँ खेलिरहनु भएको छ। हेरौँ उहाँले अगाडि बढ्यो उहाँको बल। तपाईँ लगाएँ त म यहाँ एकजना अभिभावकसँग कुरा गर्छु, के भन्नुहुन्छ गेमको बारेमा। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम शोभा विष्ट।
के कस्तो गेम भइरहेको त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ अति अशक्त अपाङ्गता भएका बालबालिकाहरूको लागि यो वोसिया गेम हो। यो जुन गेम चाहिँ व्हिलचेयरमा बसेरै खेल्ने गेम हो। अनि यो अरू बेलामा केही गर्न नसक्ने बालबालिकाहरू पनि आएर चाहिँ यसरी खेल्दाखेरि चाहिँ धेरै बच्चाहरू पनि खुसी, खेलाडीहरू पनि धेरै खुसी र अभिभावकहरू पनि हामीहरू धेरै खुसी छौँ।
के भन्न चाहनुहुन्छ सरकारवाला निकायहरूलाई?
यस्तो गेम भइराख्नुपर्छ। यस्तो गेमले चाहिँ यो अति अशक्त अपाङ्गता भएका बालबालिकाहरूको लागि मनोबल बढ्छ र हामीलाई पनि एउटा जिउनको लागि अझ धेरै ऊर्जा मिल्छ। यस्तो गेमहरूलाई पहल गर्नुपर्छ र निरन्तर भइराख्नुपर्छ भन्ने।
हस्, धन्यवाद। सुनिहाल्नुभयो तपाईँहरूले यस गेमको बारेमा एकजना अभिभावक शोभा खतिवडाजीले आफ्नो धारणा व्यक्त गर्नुभयो। यो खेललाई अगाडि बढाउन, अपाङ्गता भएका व्यक्तिहरूको उच्च मनोबल अगाडि बढाउनको लागि हामी सबैजनाले आफ्नो तर्फबाट चाहिँ सक्दो पहल गर्न अति नै जरुरी रहेको छ। साथै सरकारवाला निकाय राज्य स्तरबाट पनि यस्ता बालबालिकाहरूलाई चाहिँ बाहिर निकाल्नको लागि उनीहरूको स्वास्थ्य अवस्थालाई चाहिँ अझै विशेष ध्यान दिनको लागि जुन गेमहरू खेल्दै जाँदा स्वास्थ्यमा चाहिँ केही सुधारहरू हुन्छ भन्ने हुन्छ कि खेलकुद नै स्वास्थ्यको लागि राम्रो मानिन्छ। त्यसैले उनीहरूलाई चाहिँ अगाडि बढाउन अति आवश्यक देखिन्छ।
शुभेच्छाले जुन एउटा बल हान्नुभयो, ल हेर्नुहोस् कति खुसी हुनुहुन्छ उहाँ। शुभेच्छाको पक्षमा एकदम धेरै हुटिङ आइरहेको छ।
हेर्नु न त्यहाँ
यस्तो खुसी हुनुहुन्छ। ल हेर्नुहोस् शुभेच्छा कति खुसी हुनुहुन्छ गेम खेल्न पाउँदा।
एक्साइटेड भयो कि नि,
ल हेर्नुहोस्,
लास्टमा ल्याइदियो कि इटलीले जितायो नि त, गोल्ड मेडल पाइगयो।
यस्तै नै उच्च मनोबल बढाउनका लागि यस्ता गेमहरू भइरहनु अति आवश्यक छ। यस विषयमा चाहिँ सबै सरकारवाला निकायहरूले चाहिँ जान्न जरुरी छ, बुझ्न जरुरी छ। गोमती थोरै बोल्नु न अलिकति यसमा हुन्छ? अब जान्छ सबै। म हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम सुशीला मल्ल,
के हुनुहुन्छ हजुर, अभिभावक अथवा जस्तो यो आज के गेम भइरहेको छ त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
अभिभावक। हजुर, यो वोसिया गेम हो। यो मस्तिष्क पक्षाघात र मस्कुलर डिस्ट्रोफी भएका हाम्रा नानीहरूको लागि स्पेसल्ली आएको गेम भनेर बुझेको छु मैले यहाँ।
जस्तो यो कहिलेदेखि खेलाइरहनु भएको थियो, आज कस्तो माहौल भइरहेको छ?
होइन, अरू बेलामा अब दुई चारजना राखेर खेल्ने माहौल देखेको थिएँ। यसपालि चाहिँ मैले हिजो पनि एक्सप्रेस गरेँ, धेरै अभिभावकहरू एक आपसमा भेटिँदा र बच्चाहरू पनि छुटेका टुटेका बच्चाहरू भेट्दा यति यति खुसी छन् कि मैले भने आमाहरूको त ओठै जोडिएको छैन हाँसोले, त्यति खुसी छन् म्याम।
भनेपछि यो गेम चाहिँ आवश्यक छ यस्तो अति,
यो अति नै आवश्यक छ। यो चाहिँ सम्बन्धित निकायले सोध्नुपर्छ। वोसिया एकचोटि बाँच्नुपर्छ, बोसियालाई बचाउन र बोसियाको मार्फत हामी लाग्न अभिभावक लागि पर्नेछौँ।
जस्तो अति अशक्त तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूले कतिको सहयोग गरेछ यो खेलले?
यो अति नै छ म्याम, अरू कुरामा काहीँ पनि त्यस्तो देखिएको छैन। यो गेमले चाहिँ यस्तो कि अभिभावकहरू पनि जुन ऱ्याममा मेरो बच्चाले केही गर्न सक्दैन भनेर घरभित्र नै गुम्सिएर बसेको अवस्थामा आफ्नो बच्चाले खेल्दा र त्यो उत्साहमा उनीहरूले ताली बजाउँदा अरू नै दङ्ग परिरहेछन्।
धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
यहाँ यति उत्साहपूर्ण रूपमा सबैजना सहभागी भएर हेरिरहनु भएको छ यो गेमलाई। हेर्नुहोस् यहाँ सबैजनाको उत्साह छ। तपाईँ खेलाडी हो?
हो, थर्ड भएको अघि।
तपाईँको नाम भन्नुहोस् त, तपाईँको नाम भन्नुहोस् त।
फर्स्ट सीता ढकाल।
तपाईँको अपाङ्गता थोरै भन्नुहोस्, कस्तो खालको अपाङ्गता हो?
म सिपी।
सिपी अपाङ्गता हो। व्हिलचेयर प्रयोग गर्नुहुन्छ? यो गेम चाहिँ के खालको गेम हो भन्नुहोस् न,
म नि आउँदिनँ, आउँदैन के।
जति आउँछ त्यति भन्नु। यो वोसिया गेम होइन, कस्तो लाग्यो यो गेम खेल्दा?
रमाइलो।
र अनि के जित्दा पनि जित्नुभयो साथीहरू हो?
जिते पनि जित्यो।
कुन कलरकोमा खेल्नु भएको थियो तपाईँले?
बिउ
हजुर, ब्लूमा। यो गेमहरू चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ?
लाग्छ।
हस्, धेरै धेरै
एक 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 महिना।
धेरै धेरै धन्यवाद है। शुभेच्छासँग अलिकति बोलौँ है। शुभेच्छाको के छ, शुभेच्छा हालखबर?
एकदम खुसी आयो, मैले जितेँ लास्टमा।
कस्तो लागिरहेछ यो गेम खेल्दाखेरि?
एकदम रमाइलो।
खुसी लागिरहेछ? पहिला पनि खेलेको थियो?
पहिला कति कति
खेल्न मन लाग्छ यो गेम चाहिँ?
मन लाग्छ।
मन लाग्छ? हस्, धन्यवाद। यहाँ हाम्रो अभिभावकहरू पनि हुनुहुन्छ सबैजना। यहाँ हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ। सबैजनाको सहभागिता रहेको छ।
यो नवआगमन संरक्षक समाज हो है।
हजुर, हजुर के भन्न चाहनुहुन्छ? हजुरको नाम सहित भन्नु न।
मेरो नाम गोमा अधिकारी, म नवआगमन संरक्षक समाजको अध्यक्ष। मेरो छोरी निलम अधिकारी, ऊ बहुअपाङ्गता भएको। उसलाई हाम्रो बच्चाहरूलाई चाहिँ अवसरको खाँचो छ, अब जसले भए पनि अवसर चाहिँ दिनुपर्छ भन्न चाहन्छु।
यो कस्तो खालको गेम हो यो चाहिँ? यो अहिले
यो वोसिया गेम हो। अब हुन त यो गेम जसले खेल्दा पनि हुन्छ, तर खास गरी हाम्रो अति अशक्त भएका बच्चाहरूको लागि केही पनि गेमहरू आयोजना गरिएको छैन र हाम्रो वोसिया नेपाल सङ्घले चाहिँ यो अति अशक्तलाई व्हिलचेयरमा बसेर खेल्ने बच्चाहरूको लागि वोसिया गेमको आयोजना गर्नुभएको छ। एकदमै खुसी लागेको छ, हाम्रो बच्चाहरू एकदम रमाइरहेका छन्।
सरकारवाला निकायलाई अथवा राज्यलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको विकासलाई अगाडि बढाउन के गर्न आवश्यक छ भन्ने सोच्नुहुन्छ, उनीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब यो चाहिँ अहिले हाम्रो जुन स्थानीय सरकारहरू छ, स्थानीय सरकारबाट नै आफ्नो वडामा, आफ्नो नगरमा भएका अपाङ्गता भएका बच्चाहरूको चाहिँ लेखाजोखा गरेर होइन, उनीहरूको सर्वेक्षण गरेर उनीहरूको लागत राखेर अनि उनीहरूलाई चाहिँ विभिन्न कार्यक्रमहरूमा सहभागी गराउने, शिक्षामा होइन, यस्तो रोजगारमूलक कार्यक्रमहरूमा यस्तोमा चाहिँ वडाबाट पनि गर्न सकिन्छ, नगरबाट पनि गर्न सकिन्छ र यो गर्नु चाहिँ एकदम जरुरी छ। अब जुन नवनिर्वाचित सरकारवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा ध्यान आकर्षण होस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यो गेमलाई अगाडि बढाउन आफ्नो दुई चार शब्दहरू बोलिदिनु भएकोमा।
हस्, धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।
हुन्छ हुन्छ। साथीहरू देखिरहनु भएको छ यहाँको माहौल एकदम रमाइलो माहौल छ, अभिभावकहरू एकदम खुसी भइरहनु भएको छ। म यहाँ यस बोसिया सङ्घको अध्यक्षसँग कुराकानी गर्न प्रयास गरिरहेको छु। थोरै थोरै 2 मिनट चाहिँ अध्यक्ष थोरै बोलिदिनुहोस् न। हजुर अलि व्यस्त भइरहनु भएको छ माहौल। 2 मिनट आउनु न। म यहाँ अध्यक्षसँग कुराकानी गर्न प्रयास गरिरहेको छु। म यहाँ प्रयास गरिरहेको छु।
अघि आउँछु भनेको थियो कि मलाई यहाँ छ कि छैन त।
मिनट बोल्नु न आउनु। यत्तिकै यहाँ अध्यक्षको अलिकति टाइम भएन, थोरै हजुरको परिचय बताइदिनु न।
नमस्ते, म देवु पराजुली, वोसिया सङ्घको चाहिँ महासचिव।
अध्यक्षको साटो महासचिव आएर बोलिरहनु भएको छ, के छ यो गेमको बारेमा थोरै भनिदिनु, कस्तो कहिलेदेखि आयोजना गर्नुभएको 2 मिनटमा।
हाम्रो यो हिजोदेखि आयोजना भएको हो यो उपत्यकाव्यापी वोसिया गेम प्रतियोगिता। 50 जना बालबालिकाहरू हाम्रा खेलाडी भाइ बहिनीहरू राखेर हामीले हिजो दिनदेखि गरिरहेछौँ। हिजो दिनभरि भयो, अहिले पनि हाम्रो लगभग अब गेम चाहिँ सकियो। हामी फर्स्ट सेकेन्ड थर्ड गरेर छुट्याएको छौँ। सबैको नामावली चाहिँ मैले हेर्नै पर्ने हुन्छ। अनि एकदमै उत्साहित भएर अति अशक्त अपाङ्गता भएका भाइ बहिनीहरू, मस्कुलर डिस्ट्रोफी अनि त्यसपछि मस्तिष्क पक्षघात, सिभियर अपाङ्गता भएका भाइ बहिनीहरू चाहिँ एकदमै उत्साहित भएर खेल्नु भएको छ। हामीले विभिन्न 9वटा विद्यालयबाट भाइ बहिनीहरूलाई लिएर आयौँ र उहाँहरूको खेलले हामीलाई अर्को ऊर्जा मिलेको छ, किनभने खेल सबैको लागि हुनु जरुरी छ र यो सिभियरिटीमा चाहिँ धेरैले खेलाइरहेको हुँदैन। अनि यो सिभियरिटीमा धेरैले नखेलाइरहेको अवस्थामा हाम्रो भाइ बहिनीहरूलाई घरबाट बाहिर निस्कनै अब अप्ठ्यारो भइरहेको हुन्छ। अनि अरूले हेर्दाखेरि यो अलिकति महँगो गेम पनि लाग्छ, किनभने बच्चाहरू एक्लै आउन सक्दैनन्, अभिभावकसहित आउनुपर्ने हुन्छ र ट्रान्सपोर्टेसनले गर्दाखेरि महँगो हुन्छ। यस्तो काममा अरूले सहभागी हुन चाहँदैनन्। तर यो खेल जति उत्कृष्ट, यो खेलमा जति सन्तुष्टि, उनीहरूले गरेको ऊर्जाले अर्को प्रेरणा चाहिँ अरू कामबाट पनि हुँदैन भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। हामीले विगत 10 वर्ष 11 वर्षदेखि चाहिँ यो गेम खेलाइरहेछौँ र कोभिड पछाडि पहिलोपटक हामीले यसरी खेलाउँदा एकदमै उत्साहित छन् भाइ बहिनीहरू।
राज्यले के गर्नुपर्छ यो अपाङ्गता भएका व्यक्तिहरूमा खेलकुदलाई अगाडि बढाउन?
प्रत्येक पालिकामा अथवा वडा स्तरीय भनौँ न, स्थानीय स्तरमै यस्ता बालबालिकाहरूलाई पनि सहभागी गराउने वातावरण सिर्जना भयो भने उनीहरूले प्र्याक्टिकल गरिरहन पाउँथे, प्र्याक्टिस गर्न सक्थे, उनीहरूको बौद्धिक विकास, शारीरिक विकासमा चाहिँ यसले टेवा पुग्थ्यो। सँगसँगै उनीहरूले चाहिँ परिवारमा पनि एक खालको उत्साह हुन्थ्यो, किनभने अपाङ्गता भएर पनि मेरो बच्चाले यसरी खेल्न सक्यो, यसरी अगाडि बढ्न सक्यो अथवा उसले मेडलहरू ल्याउन सक्यो भन्ने, राज्यले यसलाई सम्मान गर्न सक्यो, बच्चाले राज्यको लागि चाहिँ योगदान गर्न सक्यो भन्ने किसिमले चाहिँ उनीहरूमा पनि एउटा ऊर्जा आउँथ्यो, निराशापन घट्दै जान्थ्यो र परिवारमा चाहिँ अपाङ्गता भइसके पछाडि जुन अभिभावकमा आफन्तजनमा हुने खालको निराशापन हो त्यसलाई कम गर्न सकिन्छ र विकासको क्रममा चाहिँ समान सहभागिता बनाउन सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
हस्, हस्, देखिहाल्नुभयो यहाँ जुन सहभागीहरूको उत्साह अनि त्यसपछि यो आयोजक कमिटीहरूको उत्साह, सबैजनाको उत्साहलाई चाहिँ यहाँ हजुरहरूले देखिसक्नु भएको छ। र यो गेमलाई चाहिँ यसरी नै निरन्तर रूपमा अगाडि बढाइरहन चाहिँ अति नै आवश्यकता छ। हस्, धन्यवाद। म यहाँ अध्यक्षसँग थोरै दुई चार शब्द बोल्नको लागि प्रयास गरिरहेको छु, तर मिलिरहेको छैन।